आदिवासी जनजाति यो उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं यो चाहिँ जुन हाम्रो यो स्थापना दिवसको उपलक्ष्यमा यो कार्यक्रममा हामी सबै उपस्थित भइरहेका छौँ। यो खास गरेर यो जुन हाम्रो चाहिँ आदिवासी जनजातिहरूको यो चाहिँ सङ्गठन गर्ने अधिकारदेखि लिएर आदिवासी जनजातिहरूको यो चाहिँ जुन अधिकारहरूको लागि लिएर आदिवासी जनजातिहरूको पहिचानको लागि यो चाहिँ खास गरेर यो 46 सालको परिवर्तनपछि यो चाहिँ जुन देशमा प्रजातन्त्र आइसकेपछि यसको आवाज र दबाब चाहिँ बढ्दै गइसकेपछि यो विशेष गरेर हाम्रो चाहिँ तत्कालीन यो चाहिँ प्रधानमन्त्री हाम्रो चाहिँ शेरबहादुर देउवाजीको सरकारले 52 सालमा यो एउटा चाहिँ कार्यदल गठन गरेको थियो र त्यो कार्यदलमा हाम्रो चाहिँ प्राध्यापक स्वर्गीय सन्तबहादुर गुरुङज्यूको संयोजकत्वमा कार्यदल गठन भयो र त्यो कार्यदलको प्रतिवेदन अनुसार यो 61वटा आदिवासी जनजातिहरूलाई सूचीकृत गर्यो र त्यो सूचीकृत गरिसकेपछि ती आदिवासी जनजातिहरूको समग्र विकासको लागि यो चाहिँ के हो भन्दाखेरि त्यो अभियान र त्यो आन्दोलनलाई अगाडि बढाउनको लागि यो चाहिँ पछि गएर यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ गठन भएको कुरालाई हामीले चाहिँ सम्झना चाहिँ गर्नुपर्छ। यो खास गरेर मैले सुरुमा पनि भने यो जुन हामीहरूको यो चाहिँ जुन 61 आदिवासी जनजातिहरूलाई जुन सूचीकृत गरेका छन् ती सूचीकृत गरिएका सबै आदिवासी जनजातिहरूको आआफ्नो पहिचान, आआफ्नो चाहिँ भाषा, संस्कृति सबैलाई लिपिदेखि लिएर सबैलाई चाहिँ त्यसलाई चाहिँ सुरक्षित संरक्षित गर्दै र चाहिँ भावी पुस्तासम्म पनि यसलाई चाहिँ निरन्तर रूपमा जीवन्त राख्नुको लागि कार्य गर्नुको लागि यो आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान 58 सालमा चाहिँ स्थापना भएको हो। र खास गरेर यो आदिवासी जनजातिहरूको यो चाहिँ जुन समग्र विकासको लागि यो चाहिँ जुन कार्यक्रमहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउँदाखेरि हरेक कदममा चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकार छितिमिति त्यसै आएको होइन, लामो सङ्घर्षको कारणले गर्दाखेरि हामीले चाहिँ यो अधिकारहरू हामीले चाहिँ प्राप्त गरेका छौँ। अब तपाईँ हाम्रो सबैको जिम्मेदारी काँधमा चाहिँ के आएको छ त भन्दाखेरि प्राप्त गरेको अधिकारलाई हामीले चाहिँ सुरक्षित राख्दै र त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने र चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठानको जुन उद्देश्य छ, लक्ष्य छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ काम गर्दै जान चाहिँ पर्छ भन्ने मलाई लागेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले प्राप्त गरेको अधिकारलाई तपाईँ हामीहरूले नै सुरक्षित गरेनौँ भने अरू कसले गर्छ र? त्यो कारणले गर्दाखेरि अलि हामीहरूले अधिकारको कुरा गर्दाखेरि हामीले हाम्रो चाहिँ दायित्वको बारेमा पनि, हाम्रो जिम्मेदारीको बारेमा पनि हामीले चाहिँ त्यसमा चाहिँ बोध चाहिँ हामीले चाहिँ गर्नुपर्छ। त्यसलाई चाहिँ ख्यालमा राखेर एउटै सिक्काको दुई पाटा, अधिकार र चाहिँ फेरि चाहिँ रेस्पोन्सिबिलिटी जुन जिम्मेदारी छ, जुन दायित्व हो पुरा गर्नुपर्ने, त्यो सँगसँगै हामीले चाहिँ लग्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अब यो खास गरेर यो 71-72 सालतिर मै त्यस बेला चाहिँ यो चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्री, म उप प्रधानमन्त्री भएर त्यो मन्त्रालय चाहिँ सम्हालिरहेकै बेलामा धेरै माग आयो। यो चाहिँ के छ भन्दाखेरि प्रतिष्ठानहरू त सरकारले गठन गर्यो, आयोगहरू गठन गर्यो, समितिहरू गर्यो, तर चाहिँ जुन कार्य सञ्चालन गर्नको लागि त्यो विभिन्न ठाउँमा यो चाहिँ जुन भनौँ न डेरामा चाहिँ बस्नुपर्ने त्यो चाहिँ पिर मर्का भयो भन्ने कुरा सबैको चाहिँ ठाउँबाट आवाज आइसकेपछि अनि त्यसपछि एउटा चाहिँ नयाँ अवधारणा के त भन्दाखेरि त्यसमै चाहिँ एउटा चाहिँ समावेशी भवन चाहिँ निर्माण गर्ने भन्ने कुरा आयो र 71-72को बजेटमा राखेर त्यसलाई चाहिँ पारित गरेर गणेशमान सिंह समावेशी भवन भनेर अहिले चाहिँ यो जावलाखेलमा त्यो चाहिँ करिब करिब अब चाहिँ फेरि पनि के हो भन्दाखेरि त्यो चाहिँ कम्प्लिसनमा भनौँ न, त्यो चाहिँ सम्पन्न हुने त्यो बिल्डिङ चाहिँ बन्ने लास्ट लास्ट स्टेजमा चाहिँ पुगेको छ। सुरुमा म चाहिँ स्थानीय विकास मन्त्री, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्री हुँदाखेरि सुरु भएको त्यो भवन अहिले फेरि चाहिँ म चाहिँ घुमिफेरि उप प्रधानमन्त्री तर सहरी विकास मन्त्री भएको कारणले गर्दाखेरि फेरि त्यो भवन चाहिँ यही मन्त्रालय अन्तर्गतमा चाहिँ आएको छ। अब यो कम्प्लिट भइसकेपछि त्यसमा चाहिँ के हो भन्दाखेरि नामै त त्यसै पनि गणेशमान सिंह समावेशी भवन छ भने त्यसलाई चाहिँ समावेशी गर्नुको लागि यो चाहिँ सबैलाई चाहिँ बढी से बढीलाई त्यहाँ चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कार्यालय सञ्चालन गर्ने गतिविधि गर्नुको लागि त्यो भवन चाहिँ त्यो के हो भन्दाखेरि तपाईँहरूकै लागि चाहिँ समर्पित गर्ने कुरा त्यो चाहिँ छ। र त्यसमा हामीहरूले चाहिँ त्यो कम्प्लिट भइसकेपछि त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने कुरामा हामी त्यसमा चाहिँ लागौँला भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि यो तपाईँ हामी सबैले मैले चाहिँ सुरुमा पनि भने यो अधिकार भनेको सितिमिति जुन प्राप्त गरेको अधिकार हामी चाहिँ अलिकति के हो भने गैर जिम्मेदारीपूर्ण तवरले गतिविधि गर्न थाल्यो भने त्यो भएको अधिकार पनि फेरि चाहिँ गुम्ने बेर चाहिँ नभएको कारणले गर्दाखेरि त्यतातिर पनि अलिकति हामीले चाहिँ होस चाहिँ केही कदम चाल्दाखेरि, केही बोल्दाखेरि, के गर्दाखेरि अलि होस चाहिँ पुऱ्याउँदाखेरि हामी सबैको लागि चाहिँ हित हुन्छ भन्ने धारणा मेरो चाहिँ त्यो चाहिँ छ। र कुरा के हो भन्दाखेरि अहिले यो चाहिँ जुन भनौँ न यो चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले लगायत अरू दलहरू मिलेर यो वर्तमान सरकार चाहिँ बनेको छ। यो तपाईँहरूले चाहिँ हेर्नुहोस् न, त्यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले त के हो भन्दाखेरि जनताको अधिकारको लागि लडेको, भिडेको, त्यो चाहिँ के हो भन्दाखेरि जेल गएको, दुःख खाएको, कष्ट गरेको कारण के त भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले यसमा चाहिँ लडेको र सबैले चाहिँ चिनेको पार्टी हो नि त। जुन दलहरूले चाहिँ अधिकारलाई लडेर अधिकार दिलायो कि दिएको अधिकार चाहिँ के हो भन्दाखेरि त्यो अधिकारलाई चाहिँ कटौती गर्ने कुरामा चाहिँ के काङ्ग्रेस एमाले चाहिँ गर्न सक्ला? यो चाहिँ जुन संविधान संशोधनको कुरा जुन छ त्यो त के हो भन्दाखेरि अझ त्यो संविधानमा उल्लेखित जुन बुँदाहरू छन्, दफाहरूमा उल्लेखित जुन अधिकारहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा त्यसमा चाहिँ केही बाधा अडचन छ भने त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि संशोधन चाहिँ गरिन्छ। र संशोधन भन्नासाथै के हो भन्दाखेरि अझ राम्रो गर्नको लागि संशोधन गर्ने हो। यो प्राप्त गरेका अधिकारहरूलाई कटौती होइन कि प्राप्त गरेका अधिकारहरूलाई सुचारू रूपले त्यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयन गर्नको लागि सहज हुने गरिकन चाहिँ गर्ने कुरा हो भन्ने कुरा यो सबैले चाहिँ बुझिदिनुको लागि मेरो चाहिँ विशेष अनुरोध चाहिँ छ। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन प्रतिष्ठानमा चाहिँ काम गर्ने हाम्रा चाहिँ जुन यो चाहिँ भनौँ अब नेपाल सरकारकै यो चाहिँ जुन अब हाम्रो चाहिँ कर्मचारीहरू छन्, कर्मचारीहरूले पनि एउटा कुरा के हो भन्दाखेरि आफ्नो चाहिँ वृद्धि विकास गर्ने कुरा गर्दाखेरि फेरि चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपाल सरकारको यो चाहिँ जुन भनौँ न यो चाहिँ कर्मचारी भएर फेरि पनि के हो भन्दाखेरि नेपाल सरकारकै विरुद्धमा चाहिँ फेरि चाहिँ गयो भने चाहिँ त्यो त राम्रो हुँदैन नि त। यसमा चाहिँ के हो भन्दाखेरि अलिकति आफ्नो पनि जिम्मेदारी सबैले चाहिँ बुझ्नुपर्छ, आफ्नो लिमिटेसन्सहरूलाई बुझ्नुपर्छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नहोस् भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। र म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन यो 24औँ जुन हाम्रो चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको यो जुन 24औँ स्थापना दिवस छ, यो स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरू मार्फत सबै आदिवासी जनजातिहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आउँदो दिनहरूमा हाम्रो चाहिँ अधिकारहरूलाई सबैले चाहिँ समान रूपले चाहिँ त्यसले चाहिँ उपभोग गर्दै समाजलाई एउटा चाहिँ सकारात्मक दिशातिर चाहिँ लग्नुमा हामी सबै त्यसमा चाहिँ प्रयास गरेर त्यतातिर चाहिँ लागेर यो समाजलाई चाहिँ राम्रो गर्नुको लागि हामी सबैले चाहिँ त्यसमा चाहिँ ध्यान केन्द्रित गर्न सकोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै तपाईँहरूको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो चाहिँ फेरि पनि म चाहिँ संसदै जानुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ पुरा नबसिकन तपाईँहरूले चाहिँ निमन्त्रणा गर्नुभयो र यस्तो अवसरमा चाहिँ अब आएर जुन तपाईँहरूसँग यो चाहिँ खुसीको जुन हामीले चाहिँ बाँडचुँड गर्ने जुन सुअवसर आयोजक समितिले मलाई दिनुभयो, उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
हामी कसरी आदिवासी भयौँ त?
हामी आदिवासी नै यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 2058 सालको गठन भइसकेपछि त्यसमा सूचीकृत भएर हामी 60 जातिहरू आदिवासीमा सूचीकृत भयो र आज हामी त्यही ऐनलाई मानेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवस हामी मनाइरहेछौँ। यो 24औं वर्षसम्म आउँदाखेरि हाम्रो एउटै मात्र संस्था आदिवासीहरूको पहिचानको लागि, आदिवासीहरूको सूचीकृतको लागि, आदिवासीहरूको क्षमता वृद्धिको लागि, आदिवासीहरूको धर्म संस्कृति, हाम्रो रैथाने सिप सबैलाई संरक्षण गर्न र क्षमता वृद्धि गर्न यो चाहिँ उत्थान राष्ट्रिय प्रतिष्ठानले ठुलो भूमिका खेलेको छ। यसमा विभिन्न कालखण्डमा आदिवासीहरूलाई केही चाहिँ प्रश्न गणतन्त्र आइसकेपछि 72 सालको संविधानमा अथवा 63 सालको अन्तरिम संविधानमा विभिन्न अधिकारहरू दिएको थियो। त्यही अधिकारलाई 2072 सालको संविधानमा टेकेर यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले काम गरिरहेको छ। त्यस साथसाथै हामी आदिवासी जनजातिहरूको आवाज उठाउनलाई र त्यो हाम्रो आदिवासी जनजातिले पाएको अधिकारहरू अथवा मानव अधिकारहरू हनन भएको छ कि छैन, त्यो कार्यान्वयन भएको छ कि छैन, संविधानमा लेखेको कुरा भनेर हामीलाई आदिवासी जनजाति आयोग पनि हामीलाई चाहिँ गठन गरेर आयोग पनि हुनुहुन्छ, आयोगको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अब यो चाहिँ प्रतिष्ठानले गर्दाखेरि हामी आदिवासीहरूको कतिपय कुराहरू चाहिँ संरक्षित पनि भएको छ, स्थापना पनि भएको छ। कतिपय जातीय सङ्गठनहरूलाई आयोगले प्रतिष्ठानले चाहिँ घर बनाउने चाहिँ अनुदानहरू दिएछ। कतिपय चाहिँ महासङ्घको चाहिँ प्रदेश जिल्लाहरूमा पनि दिएको छ। हामी आदिवासीमा ग्रासरुटमा गएर अनुसन्धान अध्ययन गर्ने नै यो प्रतिष्ठान एउटा हो। यो प्रतिष्ठानले हाम्रो आदिवासी जनजातिको हितको लागि धेरै काम गर्नुभएको छ। यसै मेरो वक्तव्यको क्रममा हाम्रो चाहिँ सहरी विकास पूर्व मन्त्री सीता गुरुङ आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको, हाम्रो आदिवासीकै नेता हुन्छ, आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ आदिवासीहरूको हकहितको लागि अगाडि जाँदै गर्दाखेरि अहिले वर्तमान सरकार झन्डै दुई तिहाईको सरकार हुँदाखेरि कतिपय चाहिँ नभएको कुराहरू पनि गरिरहेछ। जनतामा निराशा छ। वर्तमान सरकारले निराशालाई चाहिँ आशामा बदल्नुपर्छ। हाम्रो चाहिँ आदिवासीहरूको आयोग र प्रतिष्ठानलाई एउटा भए पनि हुन्छ नि, किन आयोग भए हुन्छ, प्रतिष्ठान भए हुन्छ, प्रतिष्ठान खारेज गरे पनि हुन्छ भन्ने कुराहरू पनि लागेको छ। र चाहिँ कहिलेकाहीँ बजेट पनि गत साल बजेट निकासा हुँदा पनि बजेट पनि नछाड्ने जस्तो चाहिँ तर्खर देखाएको थियो, तर हामी खट्यौँ र फेरि बजेट हेर्छौँ। अब यो प्रतिष्ठानलाई खारिज गर्ने होइन, यो प्रतिष्ठानमा भएको कर्मचारीको क्षमता वृद्धिको भएको छैन। कर्मचारी हिजो खरदारमा जागिर खरदारी छ, अधिकृतमा जागिर खाए अधिकृतै छ, उपसचिवमा जागिर खाए आज 24 वर्ष भइसक्यो त्यो उपसचिवै छ, क्षमता वृद्धि पनि भएको छैन। के त्यो आदिवासीले हेपेको होइन? हामी यो देशको 35% आदिवासी भएको, हाम्रै आदिवासी सरकारमा हुनुहुन्छ उपप्रधानमन्त्री। हामी यो प्रतिष्ठानलाई अझ बजेटहरू थपेर गत साल 7 करोड थियो, 12 करोड बनायो। हाम्रो चाहिँ अर्थमन्त्री आउनु भएको छैन यहाँ। वर्तमान पुँजीले 5 करोड लास्टमा थपेर 12 करोड बनायो। अब आदिवासीको बजेट आउने उत्थान प्रतिष्ठानको आउने बजेटमा 50 करोड चाहिन्छ भनेर माग गर्न चाहन्छु। यो 50 करोड हामीलाई खानालाई होइन, हाम्रो चाहिँ आदिवासीको हितको लागि, आदिवासीको क्षमता वृद्धिको लागि, आदिवासीको धर्म संस्कृति रैथाने चाहिँ सिपमूलकलाई चाहिँ उत्थान र संरक्षण गर्नलाई चाहियो। हामी यो देशको 35 करोड 35% आदिवासीले 50 करोड नपाउने यो प्रतिष्ठानलाई बिस्तारै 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 हामी आदिवासीको मन्त्रालयमा परिणत गर्नुपर्छ तपाईँ हामी मिलेर, हो कि होइन? हो भन्नु त। त्यसकारण हामी लाग्नुपर्छ। यत्रो देशमा 35% छ, इन्डियामा चाहिँ आदिवासी जम्मा 2% छ, 2%मा चाहिँ त्यहाँ आदिवासी मन्त्रालय छ। बजेट सुन्नुहुन्छ? त्यो 2% आदिवासीको मन्त्रालयलाई 28 करोड 28,000 करोड चाहिँ त्यहाँ चाहिँ मन्त्रालयमा आदिवासीको चाहिँ बजेट छ। यो देशमा 35% आदिवासी भएको देशमा एउटा आदिवासीको मन्त्रालय नहुने भएको आदिवासी उत्थान राष्ट्रिय परिषदलाई पनि हटाउने, आयोग छँदैछ, आयोगले भन्छ होइन उत्थान छँदैछ आयोग हटाउने, आयोग छँदैछ प्रतिष्ठान हटाउने भनेर सरकारले त्यस्तो कुरा गरिरहेको छ। त्यसकारण कथापि हुँदैन। हाम्रो चाहिँ उपप्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, आउने बजेटमा 50 करोडभन्दा घटी हामीले बजेट दिनु भएन। त्यो भयो भने चाहिँ यो देशको आदिवासी, यो देशको चाहिँ उन के अरे आदिवासीहरूको चाहिँ केही हित हुन्छ। यो देशको आदिवासीहरूको चाहिँ उत्थान हो, आदिवासीको विकास हुनु भनेको देश विकास हुनु भनेको तपाईँ हाम्रो मात्रै होइन, देश सबै समृद्ध हुनु, देशै समृद्ध हुनु। त्यसकारण जुन एकाल शासनले एकाल भाषाले चाहिँ हामीलाई पछाडि पारेको छ, त्यसलाई त अब त पछाडि पारेको मान्छेले माथि ल्याउनु पऱ्यो नि। त्यसकारण हाम्रो चाहिँ सम्मान्य उपप्रधानमन्त्रीज्यूले यसमा चाहिँ विशेष रोल खेल्नुहुन्छ। अब चाहिँ आर्थिक वर्ष पनि छिटै आउँदैछ, छिटै चाहिँ यसमा चाहिँ उहाँले रोल खेल्नुहुन्छ भनेको छ। र सरकारले तपाईँहरूलाई थाहा छ कि छैन, अहिले चाहिँ दुईटा ठुलो दलका सरकार गठबन्धनको सरकार छ, उहाँहरूले 7 बुँदे सहमति गरेका छ। पहिलो कुरा संविधान संशोधनको कुरा गरेका छ। म यहाँबाट के उहाँहरूले चाहिँ हाम्रो चाहिँ उपप्रधानमन्त्रीज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, संविधान संशोधन गर्दाखेरि आदिवासी जनजातिले पाएको अधिकारहरूलाई कटौती गर्ने होइन, विकासका बाधक भयो भने, समृद्धिको लागि बाधक भयो भने, अग्रगामीको लागि संविधान संशोधन गर्नु छ भने नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ सहमति हुन्छ। नत्र 2072 सालले पाएको संविधान पनि कटौती हुन्छ भने कदापि नेपाल आदिवासी जनजाति महासङ्घ मान्नेवाला छैन। त्यो चाहिँ यहाँबाट उहाँहरू सबै स्पष्ट होस्। अब दुईटा ठुलो सरकार छ, सन्धि गर्ने बेला आएर 69देखि र विदेशको ठुल्ठुलो सन्धिमा चाहिँ हस्ताक्षर गर्ने, कार्यान्वयन गर्न गर्दै नगर्ने। आज तपाईँहरूले देख्दै हुनुहोला, एउटा आदिवासीको थप थलोमा मुकुलुङमा आदिवासीको छातीमा गोली चलाएको छ। त्यो गोली चलाएको मान्छे यहाँ चाहिँ टिचिङ हस्पिटलमा आएर बसेको छ, उपचार भएको छ। हुन त सरकारको पक्षमा हिजो एउटा सहज वार्ता सहजीकरणले हिजो चाहिँ एउटा सम्झौता त गरेको छ। मैले यहाँलाई के अनुरोध गर्छु भने, हाम्रो थप थलोमा चाहे मन्दिरमा होस्, चाहे चाहिँ खोलामा होस्, चाहे डाँडामा होस्, त्यहाँ कुनै पनि विकासको काम गर्दाखेरि हामी आदिवासीबाट स्वीकृति लिनुपर्छ। हाम्रो थप थलो मास्ने, हाम्रो धार्मिक स्थल मास्ने, हाम्रो जङ्गल जमिन मास्ने, अनि हामीलाई सोध्दै नसोध्दै खालि चाहिँ एउटा चाहिँ उद्योगको नाममा चाहिँ सरकार लाग्ने। कमसेकम तपाईँको दैलोमा आउँदाखेरि म त्यसै तपाईँ घर जग्गा त कब्जा गर्ने, कमसेकम तपाईँसँग त सहमति लिनु पऱ्यो नि। त्यसमा जुनसुकै कुरा गर्दा पनि हामी आदिवासीसँग सहमति लिनुपर्छ, हामीलाई अग्रिम जानकारी हुनुपर्छ। आज केबल कार भन्दैछ त्यहाँ, ए चाहिँ त्यहाँ कतिपय मान्छेहरू चाहिँ केबल कार बन्यो भने त्यहाँको ताप्लेजुङको मान्छेको चाहिँ एकदम समृद्धि बढ्छ भने के को समृद्धि बढ्छ? केबल कारमा आउँछ तर ठ्याक्कै गाडीमा ओर्लिन्छ, केबल कार चढिन्छ, माथि जान्छ, दर्शन देवीको दर्शन गर्छ, फरकै फर्किन्छ, कि के समृद्धि बढ्छ? पैसा जति केबल कारहरूले लान्छ, केबल कारले त्यहाँको जनतालाई के दिन्छ, त्यहाँ आएको नाफाले कति कमिसन दिनेछ, कुनै सम्झौता छैन, खालि केबल कार बनाउनु दिएको छ। यस्तो हुँदैन नि त। आफ्नो ठाउँमा बनाइसकेपछि त कति के सम्झौता, त्यहाँ वृद्धलाई के गर्ने, बालिकालाई के गर्ने, त्यहाँको आएको इन्कमबाट त्यहाँको चाहिँ सामाजिक सञ्जाल, सामाजिक सुरक्षाहरूलाई के गर्ने, त्यहाँको रैथाने संस्कारलाई के गर्ने, त्यहाँको आदिवासीहरूलाई के गर्ने, त्यो कुरा सारा सम्झौता हुनु पऱ्यो नि। सम्झौतै नभइकन पुलिसहरू राखेछ, सशस्त्र राखेछ, जनतामाथि गोली चलाएछ। यो सरकार चाहिँ गणतान्त्रिक सरकार भएर चाहिँ जनतामाथि गोली चलाउन पाइन्छ? पाइँदैन नि त। त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो चाहिँ 27 गतेसम्म यो कामहरू रोकेको छ। उपप्रधानमन्त्रीज्यू, 27 गतेसम्म यो चाहिँ मुकुलुङको हाम्रो चाहिँ बन्द त के अरे नबनाउने तर्फबाट पनि रोकेको छ, बनाउने तर्फबाट पनि रोकेको छ। 27 गतेभित्र तपाईँहरू फेरि म फेरि पनि अहिले पनि एक्सर्साइज गर्दैछु। अहिले चाहिँ 4 बजे म गृहमन्त्रीलाई भेट्न जाँदैछु। त्यो भित्र एउटा चाहिँ वातावरण बनाएर कसरी त्यसलाई चाहिँ उहाँहरूको लगानी पनि फिर्ता गर्ने, जनता पनि सुरक्षित होस्, जनताको हातमा गोली चलाएर चाहिँ यहाँ चाहिँ विकास नहोस्। विकास गर्ने ठाउँ प्रसिद्ध छँदैछ नि। उहाँको केबलको धेरै टाढाबाट एकजना फिकलसम्म केबल कारमा लैजाउँ न त, होइन? त्यस्तो डाँडा कति छ?
उहाँले लगेको छ यही चन्द्रगिरीमा। हाम्रो चन्द्र ढकालजीले मैले फोन गरेर उठाउनु भयो। यही चन्द्रगिरीमा, चन्द्रगिरीबाट चाहिँ त्यहाँ के अरे त्यहाँ थानकोटबाट चन्द्रगिरी केबल कार त लगेछ नि। त्यहाँको कतिको मान्छेले त्यहाँ के पाएको छ? थानकोटको मान्छेले कति चाहिँ पाएको छ? समृद्धि भएको छ त थानकोटको मान्छेको? हिजो जस्तो थियो त्यस्तै छ। त्यसकारण कुनै पनि प्रोजेक्ट लाँदाखेरि हामी आदिवासीको स्वीकृति दिनुपर्छ। ILO 169 त्यसलाई एफिक भन्छ नेपालीमा, अग्रिम जानकारी सहितको मन्जुरीनामा। हामीलाई सबै जानकारी पनि दिने, हामीबाट मन्जुरीनामा पनि लिनु पऱ्यो। हाम्रो मन्जुरीनामा नभइकन हाम्रो त्यो के हाम्रो थप थलो छुनु पाइँदैन। आज चाहिँ सिधै केबल कार लग्यो भने के हुन्छ? जुन चाहिँ त्यहाँ चाहिँ मुकुलुङको त्यहाँ चाहिँ पाथिभरा माताकै भन्छन्, देवीको भन्छन्, उहाँको जति आस्था थियो त्यो आस्था पनि घट्छ। हामीले कुनै पनि कुरा सजिलैसँग पायो भने त्यो त्यति भ्यालु हुँदैन। जति दुःख गरेर जति कष्ट गरेर चाहिँ हामीले त्यो कुनै चिज पायो भने त्यसको भ्यालु हुन्छ। त्यसकारण सजिलै पायो भने त्यसको भ्यालु हुँदैन। यो नेपाल सरकारलाई अहिले त उपप्रधानमन्त्रीज्यूलाई दुईवटा ठुलो दल दुई तिहाई जनजाति छ। यो चिजमा यो सरकारहरूले एउटा पाँचौँ अध्यादेश पनि ल्याउनु भएको छ। त्यो अध्यादेशको नेपाल आदिवासी जनजाति महासङ्घले स्वागत पनि गर्न चाहन्छु। त्यो अध्यादेशले चाहिँ एउटा औद्योगिक वातावरण पनि ल्याएको छ, एउटा रोजगारी चाहिँ सिर्जना हुने वातावरण पनि ल्याएको छ। तर अन्य काम पनि गर्नु पर्यो। जनताहरू धेरै निराशा छन्, जनताहरूको निराशालाई आशामा बदल्नु पर्यो। यसरी चाहिँ नत्र त एउटा हिन्दीमा कहा छ नि, चल्ता गाडी बोक्ता बाडी। प्रधानमन्त्री जो भए पनि उपप्रधानमन्त्री जो भए पनि बसी भइरहेछ, जनता दुःख पाइरहेछ। तर देशले चाहिँ युवाहरूलाई रोकेर जुन निराशालाई आशामा बदल्नलाई सरकारलाई अनुरोध गर्छु। र अन्तमा फेरि यो 24औं स्थापना दिवसको शुभकामना। यसलाई यो प्रतिष्ठानलाई भोलि हामी आदिवासी जनजातिको मन्त्रालय बनाउन हामी सबै लागौँ र मन्त्रालय पाउनुपर्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यही राख्छु। धन्यवाद।